सिन्धुलीका युवकको मृगौला निकालिएको घटनामा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटका समीर परियार छन्। उनलाई काठमाडौँबाट पक्राउ गरिएको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोका प्रमुख कृष्ण पङ्गेनीले बताए। उनका अनुसार परियारमाथि अनुसन्धान भइरहेको छ। सिन्धुलीको दुधौली नगरपालिका एक स्थायी घर भएका खिलबहादुर भुजेलको भारतमा मृगौला निकालिएको पाइएको थियो। भुजेललाई पोखराबाट कामको प्रलोभनमा भारत पुर्याई बन्धक बनाएर गिरोहले मृगौला झिकेको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी र लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागका केही स्थानहरू तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी आज राति देशभर साधारणतया बदली रहनेछ। मधेस प्रदेश लगायत कोशी र लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी र तराईका भूभागहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाद्वारा प्रकाशित बुलेटिनमा उल्लेख छ। हाल मनसुनको न्यून चापिए रेखा सरदर स्थानको उत्तरतर्फ नेपालको तराईमा अवस्थित रहेको छ। सरकारले रोजगारीका लागि विदेश जाने नेपाली श्रमिकहरूको मानव अधिकार संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण तथा फर्केर आएका श्रमिकहरूको आर्थिक सामाजिक पुनः एकीकरणमा जोड दिने मूल उद्देश्य राखेर नयाँ राष्ट्रिय श्रम आप्रवासन नीति 2082 ल्याएको जनाएको छ। यसअघिको वैदेशिक रोजगार नीति 2068लाई विस्थापित गर्ने यो नीतिलाई मन्त्रीपरिषदले स्वीकृत गरेको हो। यसमा अनौपचारिक क्षेत्रका श्रमिकको अभिलेखीकरण तथा विदेशी श्रमिकको नियमनका विषय पनि समेटिएको सरकारले जनाएको छ। यसअघिका आप्रवासन नीतिले भारतमा रोजगारीका लागि जाने श्रमिकहरूबारे खासै नबोलेकोमा नयाँ नीतिले यसमा चर्चा गरेको बताइएको छ। नेपालमा आउने भारत वा अन्य देशका श्रमिकहरूको समेत रेकर्ड राख्ने र तिनका सिपलाई नेपालीहरूमा विस्तार गराएर यहीँभित्र काम पाउने व्यवस्था मिलाउने कुरा नीतिमा रहेको बताइएको छ। अहिले वैदेशिक रोजगारमा गएका नेपालीहरूको कुल सङ्ख्या 63 लाख रहेको र गत आर्थिक वर्षमा मात्र नयाँ श्रम स्वीकृति लिनेहरूको सङ्ख्या 8 लाख रहेको मन्त्रालयले जानकारी दिएको छ। भारतमा गएका नेपालीहरूको यकिन सङ्ख्या भने उपलब्ध छैन। भारतको बाटो भएर तेस्रो मुलुक लैजान लागि 40 जना नेपाली महिलाको उद्धार गरिएको छ। गैर कानुनी तरिकाले भारत हुँदै तेस्रो मुलुक लैजान लागि महिलाहरूको उद्धार गरी बुधबार नेपाल फर्काइएको दिल्ली स्थित नेपाली राजदूतावासले जानकारी दिएको छ। दलालको प्रलोभनमा परेका उनीहरूलाई भारत हुँदै घरेलु कामदारका रूपमा खाडी मुलुक लैजान लागि थियो, तर भारतीय प्रहरीसँगको सहयोगमा उनीहरूलाई विभिन्न ठाउँबाट उद्धार गरी नेपाल फिर्ता पठाइएको दूतावासले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतबाट आयात हुने सम्पूर्ण वस्तुहरूमा थप 25% ट्यारिफ लगाउने निर्णय गरेका छन्, जसले गर्दा कुल ट्यारिफ 50% पुगेको छ। व्हाइट हाउसद्वारा बुधबार जारी गरिएको कार्यकारी आदेश अनुसार यो नयाँ शुल्क आदेश जारी भएको मितिबाट 21 दिनपछि लागू हुनेछ। ट्रम्प प्रशासनले भारतले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रुसी तेलको आयात गरिरहेको आरोप लगाउँदै उक्त निर्णय लिएको जनाएको छ। यस निर्णयप्रति भारतको विदेश मन्त्रालयले कडा प्रतिक्रिया जनाएको छ। मन्त्रालयले वक्तव्य जारी गर्दै भनेको छ, यो कदम अनुचित, अकारण र तर्कहीन छ। साथै भारतले ऊर्जा सुरक्षाका लागि बजारको व्यवस्था अनुसार तेल आयात गरिने स्पष्ट पार्दै उक्त अमेरिकी निर्णयलाई दुर्भाग्यपूर्ण भनेको छ। भारतले थप भनेको छ, यस्तै आयात नीति तथा अन्य धेरै देशहरूले पनि अपनाएका छन्, तर अमेरिका केवल भारतलाई निशाना बनाउँदैछ। हामी फेरि दोहोर्याउँछौँ कि यस्तो कदम अनुचित छ र भारत आफ्नो राष्ट्रिय हितको रक्षा गर्न आवश्यक सबै कदम चाल्नेछ। नारायणघाट बुटोल सडक खण्ड अन्तर्गत दाउन्ने सडक खण्ड अवरुद्ध भएको छ। दाउन्नेको विश्वकर्मा मन्दिर स्थित सडक एकतर्फी बाटोमा चिफ्लोका कारण मालवाहक सवारी साधन उकालो चढ्न नसकी राजमार्ग पूर्ण रूपमा अवरोध भएको प्रहरीले जनाएको छ। नारायणघाट बुटोल सडक आयोजनाले दाउन्ने खण्डमा केही अवरोधका कारण सवारी आवागमन प्रभावित भएको बताउँदै आवश्यक मर्मत सम्भार गरेर पुनः यातायात सहज ढङ्गले सुचारू गराउने प्रयास गरिरहेको बताएको छ। राष्ट्रिय प्रजातान्त्रिक यातायात मजदुर सङ्घ जिल्ला कार्यसमिति मकवानपुरले स्वास्थ्य बीमा सेवामा देखिएको गम्भीर अव्यवस्थाप्रति ध्यानाकर्षण गराउँदै नेपाल सरकार अन्तर्गतको स्वास्थ्य बीमा बोर्डलाई 7 बुँदे ज्ञापन पत्र बुझाएको छ। सङ्घका अध्यक्ष काजीमान तितुङको नेतृत्वमा बुझाइएको सो ज्ञापन पत्रमा स्वास्थ्य बीमा सेवामा व्याप्त समस्या समाधानका लागि तत्काल आवश्यक कदम चाल्न माग गरिएको छ। स्वास्थ्य बीमा ऐन 2074 को दफा 9(6 र नियमावली 2075 अनुसार बिमित सेवाग्राहीले पाउने सेवा हाल अव्यवस्थित भएकाले विशेष गरी मकवानपुर जिल्लाका नागरिकहरू समस्यामा परेको सङ्घको आरोप छ। सङ्घले समस्या समाधान नभए चरणबद्ध सङ्घर्षका कार्यक्रम घोषणा गर्ने र पत्रकार सम्मेलन मार्फत आन्दोलनको घोषणा गर्ने चेतावनी समेत दिएको छ। अफ्रिकाका दुई देश मलावी र जाम्बियाका नागरिकले टुरिस्ट वा बिजनेस भिसाका लागि आवेदन गर्दा 15,000 अमेरिकी डलर धरौटी राख्नुपर्ने अमेरिकाको विदेश मन्त्रालयले जनाएको छ। विदेश मन्त्रालयद्वारा जारी एउटा सार्वजनिक सूचना अनुसार 12 महिने नमुना कार्यक्रमको उद्देश्य ओभरस्टे गर्ने अर्थात् भिसा अवधिभन्दा बढी समय बस्ने प्रवृत्तिलाई निरुत्साहित गर्नु हो। जाँचका लागि आवश्यक जानकारी अपुग हुँदा पनि यो व्यवस्था लागू हुनेछ। मलावी र जाम्बिया बाहेक अरू देशका नागरिकहरूले पनि छिट्टै त्यस्तै गरी धरौटी रकम जम्मा गर्नुपर्ने हुन सक्ने अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार अमेरिका भ्रमणको समाप्तिसँगै धरौटी रकम चाहिँ फिर्ता हुनेछ। अवैध आप्रवासीहरूको प्रवाह रोक्ने राष्ट्रपति डोनाल्ड ट्रम्पका कैयौँ कदम अन्तर्गत अमेरिकी प्रशासनले यो नियम ल्याएको हो। ट्रम्पले दोस्रो कार्यकाल आरम्भ भएको पहिलो दिन नै यो दिशामा कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। 29 जिल्लाका करिब 27,500 गाई भैँसीमा लम्पी स्किन रोगको सङ्क्रमण देखिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उपलब्ध गराएको गत असार 6 देखि साउन 20 गतेसम्मको तथ्याङ्क अनुसार सुदूरपश्चिम बाहेकका सबै प्रदेशका पशुमा लम्पी स्किन रोगको सङ्क्रमण देखिएको हो। रोगका कारण सबैभन्दा बढी कोशी प्रदेश प्रभावित भएको छ। कोशीका 11 जिल्लामा 22,122 गाई भैँसीमा रोगको सङ्क्रमण देखिएको छ भने हालसम्म 637 पशुको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मध्य प्रदेशका 8 जिल्लामा 4,494 पशुमा सङ्क्रमण देखिएको छ भने 179 पशुको मृत्यु भएको छ। बागमतीका 5 जिल्लामा 793 पशुमा रोगको सङ्क्रमण पुष्टि भएको र 30वटा पशुको मृत्यु भएको छ। त्यसैगरी गण्डकीको एउटा जिल्लामा 7वटा पशुमा मात्रै हालसम्म रोग पुष्टि भएको छ भने लुम्बिनीका 3 जिल्लामा 16वटा पशुमा रोग पुष्टि भएको छ र कर्णालीमा एक जिल्ला मात्रै रोगका कारण प्रभावित भएको छ। यी प्रदेशमा हालसम्म रोगका कारण गाई भैँसीको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। सरकारले हालसम्म 5,61,751 पशुलाई लम्पी स्किन विरुद्धको खोप लगाएको छ।